नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण खनाल, उहाँ राजनीति शास्त्री हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सम्पन्न उपनिर्वाचन, त्यसले दिएको परिणाम र समसामयिक विषय। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तातो तातो विषय दुईवटा, इलामको एउटा क्षेत्रको उपनिर्वाचन र बझाङको त्यहाँ प्रतिनिधि सभाको र बझाङको प्रदेश सभाको उपनिर्वाचन। यो उपनिर्वाचनको जुन परिणाम छ यसलाई मिनी जनमतको रूपमा हेर्न मिल्छ कि मिल्दैन एउटा राजनीतिशास्त्रीको नजरमा?
अब सामान्यतया यो उपनिर्वाचनलाई एउटा भनौँ न अब कुन बेला हुन्छ त्यसको आधारमा हेरिन्छ। हामीले दुईटा उपनिर्वाचन देख्यौँ यो आम चुनावपछि। एउटा त अब चुनाव भएको केही समयपछि नै वैशाखमा, गत वैशाखमा संसदको नै अब दुईटा चुनाव क्षेत्रमा, तिनवटा क्षेत्रमा चुनाव भयो होइन। त्यो चाहिँ नि त्यतिखेरको चुनावको तत्कालको जुन परिणाम थियो नि त्यो परिणामसँग मेल खान्छ कि खाँदैन के छ, ट्रेन एउटा सेटको कुरा थियो। जस्तो भनौँ न अब ट्रेन कुन अर्थमा भन्दाखेरि एउटा नयाँ विकल्पका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भइरहेको थियो, त्यसकै एउटा कन्टिन्युटी देखायो, त्यो चाहिँ नि वेब चाहिँ नि कन्टिन्यू छ भन्ने कुरा देखायो अघिल्लो उपनिर्वाचनले होइन। अब यो अब झन्डै एक वर्ष तान्छुन्, करिब 1.5 वर्ष अलिक पुगेको छैन को अन्तरालमा चुनाव भयो भनेपछि यसले दिने चाहिँ नि सङ्केत गर्ने अघिल्लो चुनावको परिणाम र त्यसपछिको शासन सञ्चालन, नेतृत्वका शैलीहरू, सरकार, यी सब कुराको बारेमा एउटा सानो मत त्यसले सङ्केत गर्नुपर्ने हो। तर हाम्रो त यो सङ्केत गर्छ भने तपाईँ हामीले विश्लेषण गरेर चर्चा गरेर के गर्ने? यसका एक्टरहरूलाई यसले छुँदैन, हेर्नुहोस् होइन।
यसलाई कृपया
म तपाईँलाई बताउँदैछु, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब हाम्रो त त्यो प्रणालीमै हामी प्रवेश गरेका छैनौँ। हाम्रा दलहरू एउटा व्यक्तिको ठेकदारी प्रथामा चल्छन् हेर्नुहोस्। झन्डै झन्डै त्यो सामन्तवादको नेपालमा चर्को विरोध हुन्छ। त्यो विरोध गर्नेहरू आफै ठुला सामन्तक छन् पार्टीमा। नत्र भनेदेखि त तपाईँको कुनै नेतृत्व अदल बदलका पनि सङ्केतहरू हुन्। यदि तपाईँले बेलायतको उदाहरण लिनुहुन्छ भनेदेखि एउटा उपनिर्वाचनको आधारमा त्यहाँ विपक्षी दलको नेतृत्व परिवर्तन हुन्छ। हेर्नुहोस्, अब यतिखेर भन्नुहोस् न, अब यो सङ्केत हेर्दाखेरि दुई किसिमबाट लिन सकिन्छ। एउटा अब अहिले अब सत्तामा भएको ठुलो पार्टी सत्ताको सरकारको नेतृत्व गर्न नपाए पनि उसकै छायाको प्रधानमन्त्री हो। हेर्नुहोस्, प्रधानमन्त्री भनेको एमालेको छायाको प्रधानमन्त्री हो, केपी ओलीजीको छायाको प्रधानमन्त्री हो।
नेकपा एमालेको अथवा केपी ओलीजीको,
उनको चाहिँ नि पार्टी र मतदातामा वर्चस्वलाई पुनर्पुष्टि गर्यो हेर्नुहोस् दुवै ठाउँको उनले। अर्कोतिर अहिले अब प्रतिपक्षमा बसेको काङ्ग्रेसका लागि यो परिणाम सुखद होइन, दुई किसिमबाट। एउटा त बझाङको निर्माण परिणामले त्यो क्षेत्रमा त्यो क्षेत्र काङ्ग्रेसले जितेको ठाउँ हार्यो।
जुन पहिले काङ्ग्रेसले जितेको थियो
अब त्यतिखेर काङ्ग्रेस जितेको भने गठबन्धनले जितेको हो, गठबन्धनको उम्मेदवार काङ्ग्रेस भएको परिणाम प्रश्न छ। हेर्नुहोस्, काङ्ग्रेस त्यहाँप्रति राम्रो प्रतिस्पर्धामा छ, केही सय भोटले, 300 भन्दा कम भोटले हारेको हो।
हारेको छ।
हिजोसँगै भएका दुईवटा पार्टीमध्ये कुनै एउटाको भोट जोड्दाखेरि पनि काङ्ग्रेस सजिलैसित जित्ने हो, त्यो कुनै आश्चर्यको कुरा होइन। अब चलाकी कस्तो देखिन्छ भनेदेखि अब हिजोसँगै गठबन्धनमा बसेका दुईवटा पार्टी अहिले सत्तामा छन्, अहिलेको सत्ता गठबन्धनमा छन् होइन। अनि अब नेकपा यसलाई पनि काङ्ग्रेसलाई साथ दिन कठिन, किनभने यता चाहिँ मन्त्री पदहरूको तलमाथि होला भनेर सत्ताको बार्गेनिङ बिग्रेला भन्ने चिन्ता, त्यसले छुट्टै लड्नु पर्यो। जबकि तपाईँको नेकपा एस र नेकपा एमालेको सहयात्राको म कुनै ठाउँ देख्दिनँ।
म यसमा अलिकति आम दर्शकको चासोलाई यहाँले सम्बोधन गरिदिनु होला कृपया।
अनि अलिकति म त अर्को इलामको कुरामा आउँदाखेरि पनि त भोट त घट्यो काङ्ग्रेसको होइन। अब एउटा कुरा चाहिँ राम्रो म नराम्रो मैले के सङ्केत के देख्दछु भन्दाखेरि अब अहिलेको उम्मेदवार जो अब परिणाम आइसकेको छैन होइन, आइसक्यो होस् न होइन, अब 6000 भन्दा बढी मतले नेकपा एमालेको उम्मेदवारले जितेका छन्।
परिणाम आइसक्यो 27,000 प्लस
अस्ति कतातिर उनको चुनाव प्रचारको सन्दर्भमा केही एक वाक्य देखाएको थिएँ मैले, इलामको विकासका लागि म पनि पटक पटक फाइल बोकेर सिंहदरबार गएको छु। हेर्नुहोस् है, अब राजनीतिक हैसियत त्यति रहेछ त्यो उम्मेदवारको, तैपनि मतदाताले साथ दिए। हेर्नुहोस्, त्यो पार्टीभित्र कतै उ आएन भनेको मतलब नेताले जसलाई टिपेर राखिदियो त्यही जित्ने। सुभाष नेमाङको आफ्नो व्यक्तित्व छ, आफ्नो योगदान छ, त्यसै एकै दिन सुभाष नेमाङ बन्या होइन नि त। उनको छोरोलाई त्यही हैसियतमा हेर्ने बित्तिकै हामी कस्तो खालको लोकतन्त्र र पार्टीतन्त्रमा रहेछौँ भन्ने कुराको परिणाम प्रमाण हो। हेर्नुहोस्, मैले तपाईँलाई जुन लिएँ नि, म पनि पटक पटक फाइल बोकेर इलामको विकासलाई सिंहदरबार पुगेको छु भन्ने हैसियतभन्दा बढ्ता, त्योभन्दा बढ्ता हैसियत त रहेनछ नि त। अब भोलि पनि पदमा बनेर पुगेर हैसियत बनाउने एउटा कुरा हो, त्योभन्दा अगाडि जनताको माझमा हैसियत बनाउनु पर्ने हो हाम्रो प्रणालीमा त्यो, अनि मात्रै जनताको रोजाइको फरक हो। त्यसैले के सङ्केत गर्दछ भन्दाखेरि हाम्रो पार्टीहरू सुधार हुने कुरा अवस्थामा छैन। अर्को कुरा तपाईँको तेस्रो एउटा विकल्पका रूपमा आइरहेको अवस्था पनि त्यो खस्क्यो त्यहाँ पुग्दाखेरि स्वतन्त्र पार्टीको होइन होइन खस्क्यो त होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी जसको जमानत जफत भयो, जमानत जफत भएको छ
अब जमानत जफत त धेरै ठाउँमा भएका थिए अगाडिका चुनावमा पनि, हेर्नुहोस् सबै ठाउँ जितेर दिग्विजय गरेर आएको होइन। काठमाडौँको र तपाईँको चितवनको चाहिँ नि परिणामले मात्रै त्यो पार्टीलाई चर्चामा लिएर आएको हो। देशभरि सबै बाकस थाप्दाखेरि सबैको जोडिँदाखेरि तैपनि तपाईँको खाली काहीँ भएन, धेर थोर सबै ठाउँमा भोट आउँदाखेरि अब एउटा भनौँ न समानुपातिकमा पनि उसको हैसियत बढेको हो। झन्डै झन्डै तपाईँको पपुलर भोटको त माओवादीको बराबर पुगेको हो, केही हजार भोटको तलमाथि न हो होइन होइन, केही हजार भोटले कम भएको नत्र तेस्रो बन्ने हैसियतको थियो।
11 लाख लगभग।
गठबन्धन नभएको झन् त्यसै बन्थ्यो कि के हो थाहा छैन होइन। तर त्यो हैसियत पनि त्यसले के देखाउँछ, मतदातामा स्थिरता छैन हाम्रो मतदातामा अझै पनि। मतदाताको कतिखेर कहिले पार्टीको ग्रिपमा छ, प्रमुख पार्टीहरूको कहिले नयाँ विकल्पको खोजीमा छ।
त राष्ट्रिय स्वतन्त्र पार्टीलाई कतिपय मानिसले विकल्पको रूपमा उदाउँदो रूपमा हेर्दथे। यो उपनिर्वाचनलाई मिनी जनमत मान्ने हो भने के त्यसमा ठेस लाग्यो?
होइन होइन, मलाई इलामको आधारमा भन्न मिल्दैन।
मिल्दैन। इलाम र बझाङलाई आधार बनाएर भन्न मिल्दैन।
इलाममा उसको मिल्दैन। बझाङमा त उसले चुनाव लडेको छैन होइन। इलामलाई यो चुनावलाई चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको उसमा चाहिँ नि मूल्याङ्कन गरिहाल्न मिल्दैन। तर के देखिन्छ भन्दाखेरि मलाई मेरो आफ्नो बुझाइमा यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले पाएको जनसमर्थनलाई स्थिर राख्न सक्छ कि सक्दैन, दुईवटा चुनौती छ। बढाउने कति हो, अहिले चुनौती उसले स्थिरै राख्न कति सक्छ भन्ने कुराको पनि प्रश्न छ। हेर्नुहोस्, मैले के देखिरहेको छु भन्दाखेरि त्यो पार्टीको पक्षमा मानिसहरू त्यो वेब क्रिएट भएको होइन गएको आम चुनावमा, यतातिर प्रमुख पार्टीसँग असहमत भएर त्योसँग दिक्क भएर कता हुन्छ भनेर त्यो रेस्टलेस मतदाता छ नि, बेचैन मतदाताको फाइदा लिएको हेर्नुहोस्।
अर्थात् मानिसले चाहिँ विकल्प चाहिँ खोजेकै छन् कि
होइन, मलाई लाग्छ उसले खासै ठुलो विकल्प कुनै राजनीतिक विकल्प दिन सकेको होइन गएको चुनावमा पनि।
सकेन,
सुशासन मात्रै भनेको हो, सुशासन आउँछ कहाँ कहाँबाट त? सुशासनका पनि केही फिलोसफी होला, केही सैद्धान्तिक आधार होला। सुशासन नचाहने को हुन्छ र? तर त्यसै एउटा पनि सुन्नुहोस्, एउटा गएको चुनाव हेर्नु, सुशासनको राम्रोसँग व्याख्या कहीँ पनि पाइँदैन।
उसको लागि त्यो च्याप्टर क्लोज भएको छैन। उस
अहिलेसम्म तपाईँ स्वतन्त्र पार्टीको डकुमेन्ट हेर्ने हो भनेदेखि त्यसको प्रश्न व्याख्या छैन, पोलिटिकल व्याख्या पाइँदैन। त्योभन्दा राम्रो व्याख्या त बरु तपाईँको जनमत पार्टीको भेटिन्छ।
यहाँ एउटा अर्को एउटा विषयमा अलि प्रश्न पारिदिन्छु। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी व्यवस्थाकै विकल्पको कुरा गर्छ, तर उसको त ठ्याम्मै भोट 200-300 भन्दा बढी भोट परेको छैन। यो के?
होइन, मलाई लाग्दछ यो विषयमा तपाईँसँग मैले अगाडि पनि कुरा गरेको थिएँ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा त सनातनी कन्जर्भेटिभ भोट भनौँ न, त्यो भोट नेपालमा केही प्रतिशत छ, हुँदै नभएको होइन हेर्नुहोस् होइन। अब त्यो पार्टी कहिले 10तिर बाँडिन्छ, कहिले विखण्डित हुन्छ, कहिले के हुन्छ, त्यसले गर्दा त्यो भोटलाई पनि उसले एकीकृत गर्न सकेको छैन। गएको चुनावमा केही हदसम्म एकीकृत गर्न सकेर केही ठाउँमा एउटा उसमा आयो भने दुवै हैसियत उसले बनायो, केही चाहिँ तपाईँको प्रत्यक्षतर्फको सिट पनि जित्यो, समानुपातिकमा पनि उसको आफ्नो चाहिँ त्यो ऊ चाहिँ नि पायो, यो के भन्छ 5% जति करिब भोट आएको हुनाले एउटा हैसियत उसको बन्यो।
14 सिट उसको छ, 7-7।
त्यसैको आधारमा यो चाहिँ अब रिभाइभ भयो, वेब आयो भनेर मूल्याङ्कन गर्न मिल्दैन।
अब एउटा समस्या कस्तो छ भन्दाखेरि राप्रपाको कुरा गर्दाखेरि दुई तिनवटा उसका चाहिँ अप्ठ्याराहरू छन्, सिमाना छन्। हेर्नुहोस्, एउटा कुरा अब यो सबै सिस्टम नै बदल्छु भन्ने कुराकोले कति अपिल गर्छ म पत्याउँदिनँ। हेर्नुहोस्, थोरै मान्छेलाई अपिल गर्छ होला, तर त्यसले चाहिँ आम मतदातालाई छुँदैन। त्यस कारण उसको सिमाना उसले बोकेको राजनीतिक स्टाइलले नै कायम गर्छ। कन्जर्भेटिभ भनेको मतलब पुरै रिभाइभलिस्ट हुनुपर्छ भन्ने जरुरी छैन नि। पुरै तपाईँको यो के भन्छ रिभाइभै गर्नुपर्छ भन्ने जरुरी छैन। यो गणतन्त्र पनि भएन, यो पनि भएन, सबै कुराको यो होल प्रणालीको विरुद्ध र विकल्पमा तपाईँको राप्रपाले हैसियत बनाउन सक्छ जस्तो लाग्दैन। त्यसकारण स्वाभाविक रूपमा उसले पाउने मत कम हुन्छ। हेर्नुहोस्, त्यो सक्दैन, उसले गर्न सक्दछ।
त्यो विकल्पको रूपमा आफूलाई पेश गर्न सक्दैन उसले, सक्दैन।
उसका केही स्ट्राटेजी, मलाई गलत स्ट्राटेजीमा छ भन्छु राप्रपा। हेर्नुहोस्, आफ्नो भएको केही भोटलाई पनि समेट्नको लागि उसले अगाडि सारेको राजनीतिक एजेन्डाले साथ दिन्छ जस्तो लाग्दैन।
म अब फेरि एमालेमा प्रवेश गरेँ त के त उसलाई जो प्राप्त नेकपा एमालेका उम्मेद्वारलाई इलाममा प्राप्त भएको मत र बझाङमा प्राप्त भएको मतलाई आधार बनाउँदा नेकपा एमाले लोकप्रिय हुँदैछ तुलनात्मक हिसाबले भन्ने अर्थमा बुझ्ने हो,
अब लोकप्रिय त म भन्न सक्दिनँ होइन।
अर्थात् ओलीजी आफ्नो हाइट बढाउँदैछन् भन्ने रूपमा बुझ्ने हो।
तपाईँको के देखिन्छ भने अब जुन किसिमको सङ्गठनको स्वरूप छ एमालेभित्र, जसरी त्यसको सङ्गठन बनेको छ त्यसको आधारमा अब अहिले चाहिँ नि आफ्नो सङ्गठनभित्र बहुत बलियो एउटा उ गरेको छ, उसले आफूलाई स्थापित गर्न सकेको छ भन्छु। प्रतिकूल अवस्थामा पनि गएको आम चुनाव एमालेको लागि प्रतिकूल अवस्था थियो। त्यसका बावजुद पनि जुन किसिमबाट एमाले चुनावी सफलता हासिल गरेको छ, पपुलर भोटमा पहिलो होइन, अब गठबन्धन छ 5 पार्टीको एकातिर, सिट घट्नु त कुनै ठुलो कुरा होइन, तर त्यसका बावजुद पनि जुन सिट लिएर आएको छ त्यो नै तपाईँको एमालेको सफलताको एउटा प्रमाण थियो। हेर्नुहोस्, र त्यसलाई अहिलेका चुनावले पुनर्पुष्टि गरेको छ। एउटा त्यो भयो। अर्को तपाईँको के छ भने एमालेसँग प्रतिस्पर्धा गर्न सक्ने काङ्ग्रेसले आफ्नो हैसियतै बनाउन सकेको छैन भन्ने कुराको यो प्रमाण हो। मैले यो एमाले र काङ्ग्रेसको तुलना गर्दाखेरि काङ्ग्रेस अहिलेको एमालेसँग प्रतिस्पर्धा गर्ने हैसियतलाई आफू आउनै सकेको छैन। यसको मूल कारण के हो भने काङ्ग्रेसको नेतृत्व। हेर्नुहोस्, अब शेरबहादुर देउवाको नेतृत्वमा यो मात्रै होइन, यस्ता जति उपचुनाव र अर्को चुनाव भए पनि एमालेसँग काङ्ग्रेस पछाडि नै पर्छ भन्ने कुराको सङ्केत हो यो।
त आगामी दिनमा पनि, आगामी दिनमा पुनर्पुष्टि हुनेछ झन् भनौँ।
देउबाजीको नेतृत्वबाट काङ्ग्रेसले योभन्दा गतिलो कुनै असफलता, योभन्दा भनौँ न अहिले जे हासिल गरेको छ यस्तै असफलता मात्रै हात लाग्दै जाने कुराको सङ्केत हो।
तर 84 को चुनाव अघि काङ्ग्रेसको महाधिवेशन हुनेछ, नेतृत्व सायद परिवर्तन पनि होला, त्यसपछि के काङ्ग्रेसले अलिकति पन्पिन सक्छ?
म तपाईँलाई बताउँ, हेर्नुहोस्, अब काङ्ग्रेसभित्र अहिलेको प्रवृत्ति हेर्दाखेरि अघिल्लो पटक पनि यो काङ्ग्रेसको विधानको हदै नाघेर चाहिँ नि ढिलो गरेर अधिवेशन भएको थियो। काङ्ग्रेसको चाहिँ अब मूल म भन्न झन्डै झन्डै संविधानको ऊ पनि नाघिसकेको अवस्थामा अधिवेशन भएको थियो। हेर्नुहोस्, 3 वर्षमा हुनुपर्ने अधिवेशन 5 वर्ष नाग्ने अवस्थामा भएको छ। हेर्नुहोस्, अहिले पनि तपाईँको मलाई लाग्दैन चुनाव अगाडि अधिवेशन भइहाल्छ भनेर म पत्याउन सक्दिनँ। देउबाजीले कृपा गरेर आफैले छोडिदिए मात्रै हो, नत्र भनेदेखि हतपति त्यो नहुन सक्दछ। अब अहिले अब काङ्ग्रेसको विधानअनुसार दोस्रो तेस्रो अवधिको लागि चुनाव लड्न नमिल्ने भएको हुनाले अगाडि भयो भने आश्चर्य मान्नु पर्दैन। होइन भनेदेखि जुन किसिम एउटा स्वाभाविक हुन्छ नि, पार्टीभित्र स्वाभाविक नेतृत्व परिवर्तनको अवस्था चाहिँ नि काङ्ग्रेसमा पनि बनिरहेको छैन। त्यसले गर्दाखेरि अब यसबाट अलिकति सचेत भएर जस्तो अघि भनेको जस्तै एउटा सन्देश त काङ्ग्रेस नेतृत्व काम लागेन भन्ने कुराको सन्देश हो। यो उपनिर्वाचनले सबै प्रष्ट दिएको सन्देश काङ्ग्रेसले तिम्रो अहिलेको वर्तमान नेतृत्वबाट चल्ने नेतृत्व परिवर्तन गर भन्ने भनेको।
सर, म बझाङको विषयमा प्रवेश गरेँ। नेकपा एमाले बझाङमा प्रदेश सभाको चुनावमा जित्यो, दोस्रोमा काङ्ग्रेसले धेरै मतले हारेको छैन, थोरै मतले एमालेसँग हारेको छ। तेस्रोमा पनि कम्युनिस्ट, चौथोमा पनि कम्युनिस्ट। त्यो बझाङको जो मत छ यो समग्र हेर्दाखेरि यदि समग्र कम्युनिस्ट हौँ भन्नेहरू एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी एज अ होलमा एक ठाउँमा उभिने या चुनावी तालमेल गर्ने वा एक पार्टी गर्ने, कतिपय भन्छन् माधव कुमार नेपालजीलाई को पार्टीलाई नेकपा एमाले निल्छ, इन्हेल गर्छ पनि भन्छन् आगामी चुनावसम्ममा। त यस्तो स्थिति बन्यो भने नेपालको राजनीति के यही कोर्समै रहिरहन्छ कि अर्को कोर्स लिन सक्छ?
होइन। अब दुईवटा ऊ छ यसको, हेर्नुहोस्। एउटा अब तपाईँको भनौँ न कम्युनिस्टको एउटा हाउगुजी देखाउने हो भनेदेखि कम्युनिस्टको चाहिँ नि भनौँ न अब डर स्थापित गरेर राजनीति गर्न खोज्ने हो भनेदेखि त डरलाग्दो शक्तिका रूपमा कम्युनिस्ट आइरहेको छ। यो आज होइन, हिजोदेखि छ, हेर्नुहोस् होइन। अहिले पनि मलाई लाग्दछ अर्को चुनावमा पुग्ने बेलासम्म एमाले र माओवादीको मात्रै, उसको एकीकृत समाजवादीको कुरा छोडिदिनुहोस्, ऊ त्यो अर्को चुनावसम्म पार्टी रहन्छ कि रहँदैन थाहा छैन। माधव नेपालजी एक्लै बाँकी रहने हुन् कि केही कार्यकर्ता पनि बाँकी रहन्छन् भन्न नसक्ने अवस्था छ। अब अलिकति माओवादीको हो, एमाले र माओवादी मात्रै मिल्दाखेरि पनि चुनावमा सजिलैसित उनीहरू बहुमतमा पुग्ने ठाउँ देखिन्छ। गएको चुनाव हो तपाईँको नेपाली मतदाता कम्युनिस्ट पार्टीप्रति अलिकति पृथक भएको सङ्केत गएको आम चुनावमा देखा परेको थियो, हेर्नुहोस्। त्यस्तो बेलामा पनि तपाईँको नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ उसलाई पपुलर भोटमा भनौँ न अगाडि बढ्न सकेन। आएपछि त गठबन्धनको मात्रै हैसियतमा भयो। लोकप्रिय मत जुन पपुलर भोट भन्छौँ, समानुपातिको भोट हेर्नु हो भनेदेखि त भोट घटेको छ, 7 लाख भोट घटेको छ। एमालेको त तपाईँको सब 3%, करिब 3% पुग्न पुग भोट त एकीकृत समाजवादीले काटिदिइहाल्यो नि त, त्यो त काङ्ग्रेसको काटे होइन। भनेपछि तपाईँको के देखिन्छ भने एकातिर नन कम्युनिस्ट भोट, काङ्ग्रेस एउटा as a democratic party, non communist पार्टीका रूपमा उसको जनमत चाहिँ समर्थन तल खसिरहेको छ। प्रतिकूल अवस्थामा पनि एमाले आफूलाई जोगाइरहेको छ। र अब माओवादीको खसको बेग्लै कुरा हो, माओवादीको चाहिँ पनि डिक्लाइनमा छ। तर पनि के देखिन्छ, यी दुईवटा पार्टी मिल्दाखेरि एउटा ठाउँ देखिन्छ, एउटा त्यो भयो। अर्को कुरा के हो भन्दाखेरि अब पार्टी एकताको म ठाउँ देख्दिनँ। हेर्नुहोस्, अहिले अब एकताको खाँच होइन, त्यो चाहिँ एउटा मोर्चाको कुरा गर्छन्, त्यसलाई अब केपी ओलीजीले त तत्काल यो जतिखेर इन्कार गरिरहेको छ।
कम्युनिस्ट हौँ भन्नेहरू एक हुने सम्भावना देख्नुहुन्न?
एउटा हिजोको केही अनुभव पनि होला, एकीकरणै गरेको नि त एमाले र माओवादी मिलेर एकीकृतै भएको पार्टी, त्यो हुँदाखेरि केही तिता अनुभवहरूलाई हेरेर मिली चाहिँ हाल्नु हुँदैन, एउटा स्ट्राटेजिक एलायन्स हो। धेरै चाहिँ न्यु खोज्यो भनेदेखि फालिदिने, होइन भनेदेखि आफ्नो अनुकूलसँग हुन्जेलसम्म साथ लिने। अहिले तपाईँको कम्युनिस्ट एकता भनेको ओलीजीले लिएको लाइन त्यही हो,
आफ्नो अनुकूलता रहेसम्म साथ लिने राख्ने।
आफ्नो अनुकूल साथ राख्ने, त्यो नभएको चाहिँ फालिदिने हो। एकीकरण भएपछि त्यो मिलेन। त्यस कारण हिजोको अनुभवबाट सिकेको पाठ हुनुपर्दछ यो। त्यसैले मलाई लाग्छ अर्को चुनावमा केही सिटहरूमा उनले माओवादीले ठाउँ दिन्छन् आऊ भनेर, त्यो माओवादीको लागि बाध्यता पनि हुन सक्दछ, अर्को कहाँ जाने भनेर।
त माओवादी केन्द्र बाँचिरहोस् अर्थात् यो पार्टी प्रतिस्पर्धी शक्तिको रूपमा बाँचिरहोस् भन्ने ओलीजीले चाहन्छन् त?
होइन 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 होइन, तपाईँ के फरक पर्छ र, के फरक पर्छ र? काङ्ग्रेसले जित्ने ठाउँको 12-15 सिट चाहिँ नि माओवादीले लैजान्छ त के बिग्रिन्छ र? हैसियत हो भने 8-10 मा 5-7% भोट चाहिँ नि समानुपातिबाट ल्याइरहन्छ। 20, 25, 30 सिटको चाहिँ नि बोकेर चाहिँ नि माओवादी त्यहाँ भएर सधैँ चाहिँ नि अहिले त्यहाँ ठुला पार्टीलाई खेलाएर प्रधानमन्त्री हुन त भोलि पाउँदैनन् होला। एमाले पहिलो पार्टी भएको हुने बित्तिकै सिद्धिन्छ त तपाईँको प्रचण्डको ओलीसँग खेलको यो खेलबाड। त्यसैले अहिले हामी त असाध्यै तपाईँको गलत संसदीय अभ्यासको गलत अभ्यासमा छौँ। संसदीय प्रणालीको हेर्नुहोस्, जस्तो सामान्यतया हुनु के भन्दाखेरि कहिलेकाहीँ तेस्रो पार्टी एउटा व्यक्तित्वको आधारमा तेस्रो पार्टी कहिलेकाहीँ सरकारको नेतृत्वको लागि विकल्प बन्न सक्दछ, तर त्यो स्थायी विकल्प त कहिले पनि होइन। कहिले एमालेसँग कहिले काङ्ग्रेससँग खेलेर यो खेलमा उनले बाजी मारिरहेका छन् पुष्पकमल दाहाल प्रचण्डले, होइन। स्वाभाविक त के हुन्छ भन्दाखेरि अब हुनुपर्ने ठुलो पार्टीले सरकारको नेतृत्व गर्नुपर्ने हो, अर्को ठुलो पार्टीले विपक्षीको नेतृत्व गर्नुपर्ने हो, होइन। त्यसो नहुँदाखेरि काङ्ग्रेसले बहुमत जुटाउँछ भने त कम्तीमा पनि एमाले बहुमत जुटाएर सरकार नेतृत्व गर्नुपर्ने हो, त्योसम्म एउटा हुने। अहिले हेर्नु तथा गजब छ नि त, तेस्रो पनि अति पछाडि परेको तेस्रो दलले कति ठाउँ मुख्यमन्त्री चलाएको छ भन्नुहोस् न। बागमतीमा कुन हैसियतमा तपाईँको माओवादीले मुख्यमन्त्री चलाउने, होइन?
प्रदेश
त्यस्तै अरू पनि कहाँ कहाँ छ प्रदेशमा ठुलो केही सिटले ठुलो पार्टी भएको पनि कर्णालीमा मात्रै हो माओवादी, अन्त त कहीँ पनि होइन। त्यसकै हामी के गरिरहेको छौँ भन्दाखेरि अत्यन्त गलत अभ्यासमा छौँ। जुन हामीले भोट हालेको त्यो भोटको सम्मान गर्ने खालकोबाट पार्टी गतिविधि भइरहेको छैन। त्यसैले अर्को चुनावमा पुग्दाखेरि अब छिटो छिटो भन्ने कुरा गर्छन्, त्यो केही हदसम्म तुलनात्मक रूपमा उनीहरूले चाहिँ 84को चाहिँ जुन चाहिँ लक्ष्य, 84को चुनावलाई एमाले लक्ष्य राखेको त्यसका केही सकारात्मक सन्देश एमाले पाइरहेको छ यी दुईटै उपनिर्वाचन।
यसको अर्थ कतै अर्ली इलेक्सनतर्फ उन्मुख हुने सम्भावना पनि छ कि
होइन, यो हेर्नुहोस्, यो बाटो नभएको कुरा नगरौँ। होइन, सबभन्दा डरलाग्दो कुरा के छ भने हामी संविधानमा नलेखेको कुरा बाटो कुरा गर्दैछौँ। हेर्नुहोस्, अर्ली इलेक्सनको ठाउँ नै छैन। अर्ली इलेक्सनमा जानका लागि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ, ठुलो दलको उसमा उसले विश्वासको मत पाउनु हुँदैन र अर्कोले फेरि बहुमतको चाहिँ दाबी गर्ने ठाउँ हुनु हुँदैन, अनि मात्रै तपाईँ प्रतिनिधि सभा विघटन भएर अर्ली इलेक्सनमा जान सक्नुहुन्छ।
विकल्प रहेसम्म चुनावमा जान सकिँदैन
पाइँदैन, संविधानले पनि दिएको छैन, त्यो संविधानले बाटो दिएको छैन भनेर एकपटक होइन दुई दुई पटक पुनर्पुष्टि गरेको छ सर्वोच्चले।
सर्वोच्चले।
त्यसकारण अर्ली इलेक्सनको यो उसमा हामीले कल्पना गरेर हुँदैन। अब संसदीय अभ्यासमा त्यो अर्ली इलेक्सन छ अरू ठाउँमा, तर हामीले त्यसलाई त्यो बाटो खोलेका छैनौँ, त्यो बाटो बन्द गरेका छौँ।
सर, नेकपा माओवादी तत्कालीन पछि बनेको माओवादी केन्द्र, त्यसको नेतृत्वले बारम्बार के जिकिर गर्छ भने यो परिवर्तनमा लपेटिएर आएको काङ्ग्रेस र एमाले मैले तय गरेको राजनीतिक यात्रामा समेटिएको बाध्य भएर माओवादी केन्द्रको नेतृत्व पङ्क्तिले बारम्बार त्यो दाबी गर्छ। यो जो संविधान छ 62-63को परिवर्तन, 72 सालको संविधान र यहाँसम्म आइपुग्दा माओवादी केन्द्रको अघि नै यहाँले भने चाहिँ जुन डिक्लाइनको अवस्थामा छ, यदि माओवादी केन्द्र एक्लै चुनावमा गयो भने चाहिँ हामीले स्वतन्त्र पार्टीको पनि अलिकति विश्लेषण गऱ्यौँ, काङ्ग्रेसको गऱ्यौँ, एमालेको गऱ्यौँ, राप्रपाको गऱ्यौँ। यदि माओवादी केन्द्र एक्लै चुनावमा जाने अवस्थामा 84मा प्रवेश गर्यो भने उसको अवस्था के रहन सक्छ?
होइन, यसको उदाहरण त तपाईँको पुष्पकमल दाहालको चुनावी इतिहासै एउटा प्रमाण हो। हेर्नुहोस्, पहिलोपटक चुनाव लड्दा दुई दुई ठाउँमा त्यत्रो ठुलो बहुमतले जितेर आएको मान्छे हो। दोस्रोमा एउटा सिद्धिहाल्यो, अर्को चाहिँ नि एउटा बचाउ, बिच बचाउको बाटोबाट जोगाएर जितेको हेर्नुहोस् दोस्रो संविधान सभामा, होइन। तेस्रोमा पुग्दाखेरि अब फेरि एमालेसँग एलायन्सले अलिकति जगजगी जस्तो देखा परेको थियो। यो गएको चुनावमा आइपुग्दाखेरि त उनको निर्वाचन क्षेत्र नै बाँकी रहेन। हेर्नुहोस्, अब यो होइन देखिए, निर्वाचन क्षेत्र नै बाँकी रहेन।
चितवनबाट यता गोर्खातर्फ गए सुरक्षाका लागि,
हेर्नुहोस्, कहाँबाट चुनाव एउटा सुरक्षित निर्वाचन क्षेत्र पनि पाउन कठिन हुन पुग्यो। पार्टीको एक छत्र नेतृत्व गर्दै आएको नेतालाई भनेपछि पार्टीको अरू मान्छेको हालत के होला? केही ठाउँहरू छन्, केही पकेटहरू छन् जहाँ तपाईँको दुई चारवटा चुनाव अहिलेको उसमा हेर्दाखेरि जित्छ माओवादीले, होइन, केही पकेटहरू छन् भने बाँकी काहीँ पनि उसको लागि सुरक्षित ठाउँ देखिँदैन।
रोल्पा रुकुमतिरको तपाईँ कुरा गर्दै हुनुहुन्छ।
अर्कोतिर तपाईँको जुन पपुलर भोट हो नि, लोकप्रिय मत चाहिँ नि प्रत्येक चुनावमा घट्दै गइरहेको छ। त्यसकारण यो अब तपाईँको भविष्यमाथि प्रश्न त्यो छ, वास्तवमा उसको लागि निकै चुनौती नै छ।
त्यो भविष्यमाथि के प्रश्नको रूपमा उभियो यो माओवादी केन्द्रको निरन्तरतामाथि?
ऊ कति उसको चाहिँ अगाडि बढ्ने ठाउँ का लागि निकै ठुलो चुनौती छ। जोगिने कसरी भन्ने नै सबैभन्दा ठुलो प्रश्न अहिले त्यहाँनिर पुगिरहेछ। अर्को तपाईँले भन्नुभयो भने जहाँसम्म एजेन्डाका कुराहरू छन् हेर्नुहोस् होइन, लपेटेर आएका काङ्ग्रेस एमाले हामी नै हौँ एजेन्डा सेटर। 62-63को आन्दोलनको मुख्य एजेन्डा सेटर माओवादी हो, त्यसमा शङ्का छैन। त्यो क्रेडिट दिन ऊ पनि कन्जुसाइ गर्नु पनि पर्दैन, किनभने गणतन्त्र माओवादीले भनेर गणतन्त्र आएको होइन, तर गणतन्त्र एजेन्डा त माओवादीले सेट गरेको हो नि त।
उसलाई क्रेडिट दिँदा हुन्छ, दिनुपर्छ।
काङ्ग्रेसले नै फर्स्ट पार्टी अब गणतन्त्र जाने त भने होइन नि त, माओवादीले भनेको होइन। यतिसम्म होइन, संविधान सभा पनि यिनीहरूले भनिरहेको होइन। संविधान सभा र गणतन्त्रको कुरा माओवादीले उठाएको हेर्नुहोस्, त्यसमा काङ्ग्रेस एमाले गएको हो। तर लपेटेर आयो भनेर मात्रै हुँदैन। त म तपाईँलाई अर्को उदाहरण दिन्छु। 36 सालमा त बहुदल चाहिँदैन भन्ने पार्टी होइन आजको एमाले, तत्कालीन एमाले। काङ्ग्रेसी एजेन्डामा लपेटेर आएको होइन त 46 सालको आन्दोलनमा, तर काङ्ग्रेसले पछाडि पार्न सक्यो। त्यसकारण को पछि आयो सँगै आयो भन्ने कुराले मात्रै हुँदैन, हेर्नुहोस् होइन। त्यसकारण माओवादीले एजेन्डा सेट गरेको भए पनि त्यसको पर्फर्मेन्समा त्यो पार्टीलाई अरूले उछिन्न सक्छन्, एउटा त्यो। अर्को माओवादीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि काङ्ग्रेस बिना, काङ्ग्रेस नबोके भए माओवादीका र कम्युनिस्टको बलले नेपालमा गणतन्त्र आउँदैन थियो। हेर्नुहोस्, मैले गिरिजा प्रसाद कोइरालालाई प्रश्न भनेको थिएँ, तपाईँले यो चाहिँ माओवादीसँग वार्ताको नेतृत्व नगरुन्जेलसम्म यो वार्ताको विश्वसनीयता रहँदैन, कसरी पत्याउँदैन।
काङ्ग्रेस बिना
तपाईँले गणतन्त्र नभनुन्जेलसम्म नेपाललाई चाहिँ वाच गर्ने अन्तर्राष्ट्रिय समुदायले पनि त्यो गणतन्त्रको माथि शङ्का गर्छन्, कम्युनिस्ट गणतन्त्रलाई स्वीकार गर्दैनन्। तर तपाईँ अगाडि बढिसकेपछि तपाईँले बोक्ने गणतन्त्र कम्युनिस्ट गणतन्त्र त होइन। गिरिजा प्रसाद कम्युनिस्टमा गयो भनेर त कसैले मान्दैन। माधव नेपाल जानु, तपाईँको चाहिँ केपी ओली जानु, अथवा अरू कम्युनिस्ट पार्टी चाहिँ माओवादीसँग एलायन्स गर्नुको त कम्युनिस्ट कम्युनिस्ट मिले भनिहाल्छ, त्यसको क्रेडिबिलिटी कहाँ रहन्छ र? त्यसैले म के दाबी गर्छु, हामीहरू जस्तो मान्छे जो कम्युनिजममा विश्वास गर्दैनौँ ती मानिसले सडकमा उभिएर गणतन्त्र नबनेको भएदेखि माओवादीको बुतामा आएको गणतन्त्र होइन यो। माओवादीले चाहेको खालको यो संहिता पनि होइन। माओवादीको त डकुमेन्ट छ, कहाँ संहिता छ उसकोमा? उसले भनेको त चाइनिज मोडलको तिब्बतको जस्तो अटोनोमीको कुरा गरेको। हामीले त फुल फ्लेजेड तपाईँको चाहिँ नि उसमा लैजानु खोजेको प्रदेशलाई। चाइनिज कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको कन्ट्रोलको अटोनोमी र नेपालको संविधानले दिएको सीमितै भए पनि अहिलेको जुन प्रदेशलाई चाहिँ जुन हाम्रो संविधान स्वीकार त्यो तुलना हुँदैन हेर्नुहोस्।
फरक खालको।
त्यसकारण यो एजेन्डा 62-63मा आइपुग्दाखेरि माओवादी नै रूपान्तरण भएको, माओवादीकै उसको प्योर एजेन्डा चाहिँ इस्टाब्लिस भएको होइन।
यसका बावजुद जस्तै यो जुन विकसित राजनीतिक घटनाक्रम र मिनी जनमत यसलाई मान्दा शेरबहादुर देउवा जुन दबावमा सायद पर्न सक्छन्, उनलाई अब पुष्पकमल दाहालसँग फेरि मिल्नका लागि बढी प्रेरित गर्ने वा दबाव पर्न सक्ने र त्यो सम्भावना कतिको छ?
मलाई के लाग्दछ भनेदेखि
नेकपा एमालेबाट अलग्याएर फेरि काङ्ग्रेस र माओवादी केन्द्रबीच सहयात्राका लागि त्यो घचघच्याउने, प्रेरित गर्ने या दबावमा पर्ने सम्भावना कतिको छ?
अब त्यो अब यहाँको अब भू राजनीतिको उसबाट हामी मुक्त छैनौँ हेर्नुहोस् होइन। जसले जेसुकै भने पनि यी चाहिँ हाम्रा यी तिनवटा एक्टरले जे जे निर्णय गर्छन् उनकै विवेक र चाहिँ स्वतन्त्र रूपमा निर्णय भएको मान्न सकिँदैन हेर्नुहोस्। किन भन्दाखेरि एक महिना अगाडि त्यो महिना अथवा हप्ता 10 दिनमा बदलिने नेता त नेता होइन नि त होइन। ठिक छ, अब प्रधानमन्त्री हुने चाहिँ रहरै मेरो रहर पुगेको छैन भन्दै थिए पुष्पकमल दाहाल अघिल्लो चुनावको अभियानकै क्रममा पनि होइन। अब चुनाव परिणामपछि काङ्ग्रेसले उनलाई चाहिँ त्यो सौहार्द देखाउन सकेन, भन नि त फर्स्ट टर्म तिमी बस, सेकेन्ड टर्म काङ्ग्रेस नेतृत्व गर्छ भन्न सकेन होइन। अब एमालेको त एउटा एज ए पार्टी धर्म नै हो कि आफ्नो विपक्षीहरूलाई टुटफुट गराउने त्यो स्वाभाविक हो होइन।
एमाले सफल भयो यस मानेमा।
अनि त्यसपछि ल बन्छ मैले दिन्छु भनेर समर्थन गरिदियो, काङ्ग्रेस जिल्यो, आफू बाहेक अर्को छैन भन्ने खालको सोचाइ बनायो चुनाव परिणामपछि होइन।
राजनीतिमा त्यो सधैँ हुँदैन सर,
होइन, त्यो रहँदैन नि त होइन। एउटा त्यो देखिन्छ। त्यसपछि तपाईँको एक महिना नबित्दैमा के पुष्पकमल दाहालको चाहिँ नि निर्णय हो त अब चाहिँ नि काङ्ग्रेसमा जाने भनेर उनको मात्रै सोचाइ होला त त्यो
आन्तरिक मात्रै होइन यसको अर्थ।
होइन, आन्तरिक मात्रै त होइन नि त, पक्कै होइन हेर्नुहोस् होइन। अर्को कुरा तपाईँको अहिले पनि खुरुक्क फेरि एक वर्ष बित्दा नबित्दै एमालेमा जान पनि के कारण थियो? केही पनि होइन नि। के तपाईँको उनले केही मन्त्रीको चाहिँ चेन्ज पनि गर्छु भनेर गर्न नसकेर गएको हो र? बेकारको कुरा हो यो, चाहिँ हावादारी कुरा हो। हेर्नुहोस्, यसका पछाडि हाम्रा छिमेकीको शक्ति र चाहिँ राजनीति चाहिँ नि प्रष्ट रूपमा छ, एउटा त्यो भयो। अब भोलि पनि त्यो नहोला भन्न सकिँदैन होइन। यहाँ चाहिँ तपाईँको लामो समयसम्म एउटै दलको अथवा अझ खास गरेर कम्युनिस्टहरूको वर्चस्व हुने गरेर सरकार सञ्चालन, सत्ता सञ्चालनको ठाउँहरू त्यसका चाहिँ च्यालेन्जहरू छन् हेर्नुहोस्।
त 84सम्म निर्धक्क जान्छ भनेर मान्ने आधार कमजोर छ
चाहिने होइन, त्यो भन्न सकिँदैन। मलाई के लाग्दछ भन्दाखेरि अब स्वाभाविक कता कता अब चुनावमा पुग्ने बेलासम्म कति काङ्ग्रेस र एमालेको एलायन्स हुनु पनि के बेटर
काङ्ग्रेस र एमालेकै पनि।
के किनभने अहिले के देखिरहेको छ भन्दाखेरि तपाईँको तेस्रो चौथो पार्टीको बार्गेनिङ अति बढ्यो। सब प्रतिनिधि के अरे पार्लियामेन्टमा जाने 7 सिट छ, प्रधानमन्त्री चाहिएको, मुख्यमन्त्री चाहिएको छ। प्रदेशसभामा 5 सिट पनि छैन, दाबी गरिरहेका छन्। अब नेकपा यसले नै दाबी गर्ने कुन ठाउँ छ? तपाईँको नागरिक उन्मुक्ति पार्टीले दाबी गरिरहेछ, अर्को पार्टीले दाबी गरिरहेछ। भनेपछि यो खालको खेललाई अलिकति अघि गर्ने र अलिकति पोजिटिभमा केही समय चाहिँ नि एउटा नयाँ डिरेक्सनमा जाने हो कि भन्दाखेरि त त्यो पनि एउटा हुन सक्दछ, त्यो कुरा चर्चा नभएको पनि होइन, एउटा त्यो भयो। अर्को यतिखेर फेरि तपाईँको अब प्रचण्डलाई नै प्रयोग गरेर यो गठबन्धनको यताउति भन्ने कुराले के देखाउँछ भन्दाखेरि प्रचण्डको थप चाहिँ भनौँ न बदनामी र समाप्ति बाहेक अर्को बाटो केही हुँदैन होला। त्यो कति हेक्का छ उहाँलाई, त्यो उहाँले जान्ने कुरा हो। म चाहिँ अहिले फेरि त्यो सम्भावना त्यति देखिरहेको छैन। बरु के हुन सक्दछ भन्दाखेरि त्यस्तै पर्दाखेरि अब भनौँ न अब अहिले हेर्दाखेरि केपी ओलीको भूमिका केही हदसम्म दुईतिरलाई सन्तुलन गर्ने पनि देखिन्छ।
सायद त्यसैले कम्युनिस्ट अब हामी एकताको कुरा गर्दैनौँ भनेको कारण त्यो उनले दक्षिण र चाहिँ छिमेकी र अमेरिकन पश्चिमाहरूलाई पनि त्यो सङ्केत गरेको होला, म यो बाटोमा यसरी हिँड्दिनँ भनेर, तिमीहरू कम्युनिस्टहरूको एउटा ऊ आयो भनेर त आत्तिनु पर्दैन भन्ने मेसेज पनि दिन खोजेको होला। त्यो एकताको कुरालाई उनले बारम्बार अस्वीकार गर्दाखेरि मोर्चाको पनि अस्वीकार गरेको छ, एकता मात्रै होइन, होइन हो।
त नेपालको आन्तरिक राजनीतिमा उनीहरू सिधै नआउन् ताकि नखेलुन् भन्ने एउटा त्यो ट्याक्टिकल भयो।
त्यसकारण एउटा त्यो देखिन्छ होइन। अब स्वाभाविक त्यो एउटा भनौँ न पोलिटिकल लिडरले खेल्ने खेल त्यो खराब होइन। हेर्नुहोस्, चाहिएको छ समर्थन, तर हेर्नु कति मजाको कुरा छ। कम्युनिस्ट होइन अहिले एक हुनु पर्दैन भनेको बहुत अर्थपूर्ण छ। एउटा तपाईँको अन्तर्राष्ट्रिय रूपमा पनि त्यसको अर्थ लगाउन सकिन्छ, दोस्रो आन्तरिक हो भने बारम्बार धोका दिन्छु किन तिमीलाई मैले त्यही अनुसार उ गर्छु र, एउटा सीमाभित्र तिमीलाई उपयोग गर्ने हो मैले भने उपयोगको नीति मात्रै मा राखिदिएको छ कम्युनिस्ट एकतालाई को कुरालाई, अथवा भनौँ माओवादीसँगको कुरा, अरू त छोडिदिनुहोस्, माओवादीसँगको कुरामा अहिले केपी ओलीले गरेको राजनीति भनेको साइजमा राखेरै प्रयोग गरिरहेको छ। हेर्नुहोस्, काङ्ग्रेसबाट यता तान्नका लागि सम्पूर्ण बल लगाए, ल्याइसकेपछि एउटा सिमानामै सीमित गरेको देख्दछु म।
त्यो बाह्य तागतले शक्ति जो नेपालको आन्तरिक राजनीतिमा बारम्बार खेल्ने प्रयत्न गर्छ त्यसले के थाहा पाएन यो यस्तो हुँदैछ नेपालको राजनीतिमा भन्ने कि के अर्थमा बुझ्ने?
अब यो कहिलेकाहीँ के हुन सक्दछ भन्दाखेरि होइन, ढुक्क ढुक्क
तर एस जयशङ्करले कम्पलामा मलाई सङ्केत गरेका थिए पुष्पकमल दाहालले भनेर सार्वजनिक रूपमा भनेको सुन्यो।
होइन, त्यो त हेर्नुहोस्, यसको त कुनै ऊ होइन, होइन त्यसरी बुझिन्छ भन्ने जरुरी छैन। अब राजनीति गर्ने मानिसहरू यस्तै पटक पटक पल्टो फेरिरहन्छन् भन्ने कुराको अनुमान गर्नु पनि गाह्रो हुन्छ। हेर्नुहोस् होइन, एमालेसँग हिजो मिलेको एक महिना नबित्दै फेरि छोडेको, फेरि फर्किहाल्छन् भनेर अब त्यो के अरे भारतीय मन्त्रीले पनि अनुमान गर्न गाह्रो भयो होला। के अरे अब परराष्ट्र मन्त्री जयशङ्करले उनले भने होइन, अलिक मलाई होइन सुन, मलाई अप्ठ्यारो छ भने म तपाईँलाई एक केही कुरा साङ्केतिक भाषा हुन्छ हेर्नुहोस्, म तपाईँलाई 17 सालको घटनाको कुरा गर्छु।
एस जयशङ्कर युगान्डामा भेट भएको थियो डाक्टर साहब 17 साल जस्तो
मलाई अप्ठ्यारो छ, म चुप लाएर भन्न सक्ने अवस्था छैन भनेर विदेशीहरूलाई राजा महेन्द्रले पनि भनेका थिए, अमेरिकन राष्ट्रपतिले पनि भनेका थिए, जवाहरलाल नेहरूलाई पनि भनेका थिए।
त उनीहरूले बुझे कि
तर त्यो सबै फालि नै हाल्छन् भनेर त अनुमान गर्नु त गाह्रो छ।
अनुमान गरेका थिए।
ठिक छ, विश्वेश्वर प्रसाद कोइराला स्वीकार्य भइरहेको छैन राजा महेन्द्रलाई, त त्यहाँबाट अर्को कोही विकल्प काङ्ग्रेसबाट खोज्ने होला भन्नेसम्मको सोचाइ गर्न सकिन्छ। तपाईँले जब तपाईँलाई केही अप्ठ्यारो भइरहेको छ, बाटामा राखेको पानी उ गर्नलाई त्यो पानीमा चाहिँ भनौँ न बच्चा नुहाउने भन्ने एउटा कहावतै छ, त्यो बच्चा नुहाउनु अप्ठ्यारो भयो भने बाटै चाहिँ पानी फेर्ने कि बाटै फालिदिने? 17 सालको त्यस्तै भएको होइन, अस्तिको पनि घटना त्यस्तै भएको करिब करिब। हेर्नुहोस्, यो चाहिँ तपाईँ के हो भन्दाखेरि केही त्यस ऊ आउला, भर्खर यतातिर फेरेको छ, फेरि तुरुन्त तुरुन्तै कोल्टो फेर्ने केही समय त लाग्छ भन्ने त्यो अनुमानभन्दा बाहिरको कुरा हो एउटा त्यो भयो। त्यसैले मलाई अहिले के लाग्दछ भन्दाखेरि मोस्ट अनरिलायबल हुँदैछ नेपालको पोलिटिक्स, खास गरी अझ भनौँ न पुष्पकमल दाहालको भूमिका अन्तर्राष्ट्रिय रूपमा पनि अनरिलायबल भएर गयो नि त।
देउबा, पुष्पकमल दाहाल र केपी ओलीजीको यसो हिसाब गर्दा राजनीतिक हिसाबले उनीहरूले आफूलाई समाजमा र अन्तर्राष्ट्रिय कम्युनिटीमा कस्तो खालको व्यक्तित्व प्रदर्शन गरेका छन्?
अब मलाई लाग्दछ तिनटैको विश्वसनीयता उहाँले अन्तर्राष्ट्रिय समुदायमा राख्न सक्नुभएको छैन। त्यसमा पनि अब देउबाको त तपाईँको अकर्मण्यता, यो मान्छे काम लाग्दैन भन्ने बाहेक उनले के गल्ती गरे भन्ने भने कामै लाग्ने मात्रै प्रमाणित भइरहेको जस्तो लाग्दछ मलाई। पुष्पकमल दाहाल सबैभन्दा अविश्वसनीय नेतृत्वका रूपमा देखा परिरहेका छन्, किनभने राजनीतिमा तपाईँको बोलेका कुरा केही समय भित्री खेल हुन्छ, स्वार्थ हुन्छ, सत्तामा टिक्ने चाहने, सत्तालाई सबै किसिमको खेल खेलिन्छ, तर त्यसको पनि सीमा हुन्छ। हेर्नुहोस्, उनी सीमा नागेर खेलिरहेका छन्। अब केपी ओलीको कुरा गर्दाखेरि मलाई अरू कुरामा केही पनि भन्नु छैन, तर के हुन्छ भन्दाखेरि यसरी एउटा आफूलाई मात्रै अपरिहार्य निर्विकल्पताको रूपमा प्रस्तुत गर्दै आएका छन् नि, त्यो चाहिँ राजनीतिमा डरलाग्दो कुरा हेर्नुहोस्।
त्यो डरलाग्दो भन्यो कि त्यो एमालेको आगामी भविष्यमा
एमालेको मात्रै होइन, मुलुकको लागि पनि डरलाग्दो हुन्छ। राजनीति भनेको हामीले बनाएको अहिलेको प्रणाली, हामीले खोजेको प्रणाली भनेको कोही पनि व्यक्ति, कुनै पनि पार्टी निर्विकल्प होइन, अपरिहार्य होइन। अब तपाईँको एमाले ओली बाहेक अर्को कोही पनि हुँदैन, हुनै सक्दैन जस्तो गरेर जुन प्रस्तुति भइरहेछ नि, त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि यो उनीसँग चाहिँ त्यो पार्टीभित्र एउटा स्वाभाविक रूपमा नेतृत्व निर्माणको ठाउँ पनि रहँदैन र सङ्कट पर्दाखेरि नराम्रोसँग चकनाचुर भएर जान पनि सक्दछ।
कतिपयले विद्यादेवी भण्डारी राजनीतिका लागि अनुकूल वातावरण बनाउँदै गरेको परिणामत नेकपा एमालेको कैयौँ कार्यक्रमहरूमा सहभागिता दर्शाएको यस्तो कुरा गर्छन्,
तपाईँले सुन्नुभएको होला होइन, मैले पनि सुने, तपाईँ नसुने कुरै भएन। अर्को 20 वर्षमा राजनीति गर्छु भनिरहेको छन् केपी ओलीले, होइन?
सार्वजनिक रूपमा बोले उनले,
उनको पार्टीको विधानले तेस्रो कार्यकाल उनलाई चुनाव लड्न अनुमति दिँदैन। पार्टी विधान परिवर्तन गर्नुभयो, त्यो विधान परिवर्तन गर्न उनलाई कुनै गाह्रो छैन, एकैछिनमा सिद्धिन्छ होइन।
गरिहाल,
त्यो विधानको त्यो पिलन्दरी चाहिँ प्रावधानले उनलाई रोक्दैन एउटा कुरा। मलाई चाहिँ के लाग्दछ भने त्यसको पछाडिको एउटा आशय 20 वर्ष राजनीति गर्छु भने उनले नै अर्को कोही मान्छे प्रोजेक्सन गर्छन्, सम्भावना कतै विद्या भण्डारीकै त होइन, उनी पछि पार्टी अध्यक्ष भएर आउने त्यो सम्भावना चाहिँ मैले देखिरहेको छु, त्यो सङ्केत पनि हो त्यो।
त्यो सङ्केत पनि गर्यो। अब म यहाँसँग कहाँ प्रवेश गर्न चाहन्छु भने नेपालको जुन आन्तरिक राजनीतिमा कुनै न कुनै ढङ्गले बाह्य शक्तिहरू कतै न कतै खेलिरहेको चर्चा हुने गर्छ, छलफल हुने गर्छ, यहाँहरू जस्तै व्यक्तित्वहरूले पनि सङ्केत गर्ने गर्नुहुन्छ। भारतमा एक महिनापछि संसदीय निर्वाचनको अर्थात् लोकसभाको निर्वाचनको परिणाम जुन 4 को लगत्तै परिणाम आउँछ भन्छन्। त्यहाँको यसो हेर्दाखेरि ट्रेन्ड अहिलेसम्मको मोदीको एक छत्र निरन्तरताको कुरा गर्न थालेका छन् भारतीय कैयौँ मानिसहरू त्यसो भन्छन् र उनको अलिकति निरङ्कुशता, अलि विपक्षीलाई दबाउने यस्तो खालको गतिविधि पनि छ। उत्तर सी जिनपिङ कहिलेसम्म त्यो देशमा राष्ट्रपति रहलान् भन्न नसकिने अवस्था छ भन्ने छ। अमेरिकीहरू र चिनियाहरू बीच कुनै न कुनै ढङ्गले आम्ने सामने हुन सक्ने खतरातर्फ पनि कैयौँ मानिसहरू इङ्गित गर्छन्, सार्वजनिक रूपमा बोली पनि रहेका छन्। भारतीय निर्वाचन परिणाम पश्चात नेपालको राजनीतिमा केही परिवर्तनको सम्भावनातर्फ कैयौँ मानिस विश्लेषण गर्छन्। यसलाई कसरी हेर्नुहुन्छ? भारतीय निर्वाचनको परिणाम र चीन अमेरिका यो हामी जुन ठाउँमा छौँ, कृपया।
अब मलाई लाग्दछ अब पहिला भारतकै चुनावको कुरा गरौँ होइन। अब अहिले सामान्यतया हेर्दाखेरि मोदीको अथवा बीजेपीको निरन्तरता स्वाभाविक देखिन्छ होइन।
स्वाभाविक
कस्तो खालको विजय हुन्छ बीजेपीको त्यसमा यो निर्भर गर्दछ, नेपालमा त्यसको के प्रभाव पर्छ भन्ने कुरामा। यदि पहिलाको अहिलेको भन्दा अझ चाहिँ बहुमत बढ्यो भनेदेखि त्यसको एक प्रकारको परिणाम आउन सक्दछ होइन।
विगतभन्दा लोकप्रियता बढ्यो, सङ्ख्या बढ्यो
लोकप्रियता बढ्यो भनेदेखि होइन भनेदेखि अब जिते अथवा चाहिँ भनौँ न अहिलेको अवस्था मेन्टेन भयो भनेदेखि धेरै ठुलो ऊ नहोला। किन बीजेपीको लाइन के हो भन्दाखेरि कङ्ग्रेसको उही आन्दोलनको स्वतन्त्र आन्दोलनदेखि काङ्ग्रेसले भनेको कुराको ठिक उल्टो बाटो हो उसको। हेर्नुहोस्,
भारतीय काङ्ग्रेसले,
भारतीय यो बीजेपीको त बीजेपी भन्नु जनसङ्घ भन्नुभन्दा अगाडिदेखि नै तपाईँले यो जुन बेला तपाईँको चाहिँ के अरे विश्व के हिन्दू महासङ्घ भन्ने थियो 1948-49सम्म, पछि चुनावमा संविधान बना चुनावमा प्रवेश गर्दाखेरि जनसङ्घ भनेर आएको हो होइन। त्योभन्दा अगाडिको यो त 1920को दशकदेखिको कुरा हो नि त। कतिले के भन्छन् भन्दाखेरि भारत काङ्ग्रेसले त्यतिखेर प्रस्तुत गरेको स्वतन्त्रताको जुन म्याप थियो त्यो म्यापसँग मौलिक रूपमा असहमति राख्ने हो यो हिन्दू एउटा अतिवादलाई बोकेर पुरानै त्यो हिन्दू पथमा जानुपर्छ भन्ने, त्यसले हिन्दुत्व भनेर भन्छन्, हिन्दुत्व राष्ट्र, हिन्दू राष्ट्रका कुराहरू उठाएको पार्टी हो। अहिले तपाईँको मोदीको कार्यकाललाई गएको उसमा हेर्नुहुन्छ भने दुई कार्यकाल के देख्यो भने हामी नेहरूको जुन फाउन्डेसन हो नि, भारतको भारतीय समाज, भारतीय लोकतन्त्र, भारतीय राजनीतिमा नेहरूले जुन चाहिँ जग हालेका थिए ठिक त्यसलाई उल्ट्याउने किसिमबाट मोदीको खेल राजनीति देखिन्छ। यो अलिकति डरलाग्दो कुरा हो, तर त्यसै उल्टिन सकेका छैन। तर अलिकति भारतीय समाजमा यसले केही ऊहरू अप्ठ्यारोपनहरू निकै निर्माण गरेको छ, द्वन्द्व र तनावको स्थिति निर्माण पनि भएको छ। अब यो त्यसैले के भनिन्छ भने कहिलेकाहीँ नसोचिएको परिणाम पनि आउन सक्छ है। भारतको भन्नु त खुला समाज पनि त हो नि त। इन्दिरा गान्धीले हार्छु भनेर तपाईँको 1975-77मा चुनाव गराएको होइन, उनलाई आएका सबै सूचनाहरूमा चुनाव जित्ने नै चाहिँ नि आएको थियो, त्यही हिसाबले चुनाव भएको हो हेर्नुहोस् होइन। त्यसकारण यो पनि अहिले पनि भन्न सकिँदैन मतदाता कसरी जान्छन् भनेर। केही मानिसहरू भन्छन् कि यो अनएक्सपेक्टेड रिजल्ट पनि हुन सक्दछ। अर्को अहिले जुन किसिम आउन पनि सक्दछ भनेको अझ घट्न पनि सक्दछ मोदीको भन्ने यी कुराहरू पनि छन्।
अर्थात् मोदीको प्रतिकूल आउन पनि सक्छ भन्ने।
तर सामान्य ट्रेन्ड के देखिन्छ भन्दा हेर्दाखेरि मोदीकै निरन्तरता देखिन्छ।
अब मैले भनेको यदि ठुलो बहुमतसहित जित्दाखेरि दुईवटा समूह देखिन्छ। एउटा भारतमै पनि उनले अलिकति उथलपुथलकारी चाहिँ निर्णयहरू गर्न सक्दछन्। एउटा भारतको संविधानमा संशोधनको त्यो भनेको मतलब त्यो चाहिँ जुन छ हिन्दू राष्ट्रकोमा लैजाने प्रयोग पनि, जस्तो भनौँ अब बहुमत आयो, ठुलो बहुमत आयो र चाहिँ संवैधानिक रूपमा सम्भव छ भने त विपक्षीले रोकेर त रोकिँदैन।
त्यो के भारतलाई हिन्दू राष्ट्र तहसम्म प्रवेश गराउन सक्छ?
एउटा बाचा तपाईँको बीजेपीले गरेको चुनावी बाचामा ठुलो एजेन्डा त्यही बाँकी छ।
हिन्दू राष्ट्र
कश्मीरको एजेन्डा पहिलो कार्यक्रमै सकिहाल्यो।
सिद्ध
कश्मीरलाई चाहिँ तपाईँको विशेष हैसियत दिने होइन, अरू राज्यको जे हैसियत त्यही हो, कश्मीरको त्यो हैसियतै रहेन, सिद्धिहाल्यो पहिलो।
प्रतिवाद भएन नि।
अब त्यो सिद्धो, त्यो गयो त्यो होइन, त्यो एउटा पार भयो। तर यो किन चलाइरहेको छैन तपाईँको यो उसलाई धर्मनिरपेक्षतालाई भन्दाखेरि त्यसले चाहिँ त्यो आँट आइरहेको छैन, कन्फिडेन्स छैन। हेर्नुहोस्, तेस्रो चुनावमा पनि त्यही प्रचण्ड विजय भयो भनेदेखि त त्यसले कन्फिडेन्स दिन्छ। अब त्यसले एउटा त्यसको तत्कालको परिणाम नेपालमा मान्छेले अनुमान गरेका छन् कि नेपालमा पनि।
यदि भारत हिन्दू राष्ट्र भयो भने नेपालमा के प्रभाव पर्छ?
र मलाई देख्दछ, मैले भारत बीजेपीको नेपाल नीति हेर्दाखेरि दुईवटा चाहिँ कुरा प्रश्न देखिरहेको छु। एउटा उसको प्रायोरिटी चाहिँ नि हिन्दू राज्यमै फर्कोस् भन्ने प्रायोरिटी देखिन्छ, प्रष्ट प्रायोरिटी, त्यसमा कुनै मत मतान्तर छैन बीजेपीभित्र। अर्को चाहिँ नि राज संस्थाको पुनर्स्थापना चाहिँ त्यो चाहिँ नि तपाईँको बीजेपीभित्रको एउटा सेक्टरको मात्रै हो, अरूको देखिँदैन। बीजेपीको चाहिँ त्यो लाइन होइन। आदित्यनाथ योगीको त्यो देखिन्छ बरु, अलिकति यहाँका कनेक्सन पनि, कनेक्टिभिटी पनि त्यतातिर बढी देखिन्छन्। हेर्नुहोस्, राजावादीहरूको कनेक्टिभिटी त्यो त्यसले मात्रै यहाँको उसमा ल्याउँदैन। तर मलाई के लाग्दछ भन्दाखेरि यो दुवै अवस्थामा जतिसुकै ठुलो विजय भए पनि नेपालमा मोनार्की फर्कने ठाउँमा देख्दिनँ। त्यो उसका पनि सिमाना हुन्छ नि त। उसले ल्याएर थपक्क नेपालको राजा दिल्लीमा घोषणा गर्ने कुरा त होइन क्यारे, गर्नु त यहीँ पर्छ, यहीँको संविधानमा ऊ चाहिन्छ। त्यति सजिलो त्यो चाहिँ म देख्दिनँ। अब अलिकति उसमा पनि अब हामीले धर्मनिरपेक्षता त खालि टोकनको मात्रै कुरा हेर्नुहोस्, यथार्थमा त नेपाल हिन्दू राज्य नै छ नि त, के फरक छ? हिन्दुत्वको प्रभाव पहिलाभन्दा बढेको छ। हेर्नुहोस्, जहाँ गए पनि तपाईँको मठ मन्दिरकै निर्माण मात्रै देख्छु म। हेर्नुहोस्, भनेपछि तपाईँको नेपालमा अब यसमा त्यो ठुला कन्स्टिट्युसन मुद्दामा होइन कि यहाँभित्रको सत्ता को हाबी हुने को नहुने भन्ने कुरामा चाहिँ तपाईँको भारतको चुनाव म्याटर गर्छ धेरै। अघि तपाईँले उठाउनुभयो, अब अहिले देखाउनेमा त कम्युनिस्ट पार्टीको सत्ता छ नि त। अब गैर कम्युनिस्ट भनेको त तपाईँको त्यही एउटा पार्टी छ, के अरे राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसलाई चाहिँ त अब कम्युनिस्ट पार्टी त होइन त्यो। भनेपछि त्यो ऊ बाहेक यहाँको सत्ता समीकरणमा फेरबदलमा केही असर पर्न सक्दछ। अर्को कुरा भारत मात्रै अब नेपालको आन्तरिक राजनीतिको निर्णायक शक्ति होइन, चिन पनि त्यत्तिकै आएको छ। अहिले सी जिनपिङको कुरा गर्नुभयो, सी होइन गएको छैन, होइन एकछिन गुमाउँछ फेरि गेन गर्छ।
त उसले विगतको तुलनामा गुमाउँदै गएको छ त्यो आफ्नो आफ्नो भारतले
भारतले पनि चिनको दुवै खेल तपाईँ देख्न सक्नुहुन्छ। गएको चुनाव तपाईँको पहिलो चुनाव संविधान लागू भइसकेपछि पहिलो चुनाव चाइनालाई गेन भयो होला, कम्युनिस्टहरूको एलायन्स माओवादी एमाले मिले, त्यसको ठुलो विजय भयो। दोस्रो चुनावमा त्यही चाहिँ निरन्तर रहन सकेन, एकता भङ्ग भयो, चिनले केही गुमायो होला, भारतले केही गेन गर्यो होला, होइन। अस्तिको उसमा चाहिँ तपाईँको प्रधानमन्त्रीको सेलेक्सनमा फेरि केही ऊ भइसकेको थियो। त्यस कारण तपाईँले हेर्नु भने दक्षिणतिरको उत्तरतिरका केही मानिसहरूले मन्त्री परराष्ट्र मन्त्रीहरूका बोलीहरू यहाँको सत्ता बदलिने बित्तिकै फरक हुन्छन्। हेर्नुहोस्, अनुहारहरू बदलिन्छन्। अस्तिको पटक अब जब चाहिँ ओली र चाहिँ प्रचण्डको बिचको सत्ता समीकरण बन्यो, उत्तरतिर अलि हाँसेको देखा पर्यो, होइन, दक्षिणतिर अलिकति निरालो मुखला देखिन्छ। त्यस कारण यो उत्तर र दक्षिणका छिमेकीको मुखमा उज्यालो र अँध्यारो हाम्रो राजनीतिमा बेलामा आइरहेको छ। गएको तपाईँको 7-8 वर्षको राजनीति हेर्दाखेरि अब दुवै तपाईँको एउटा इक्वल लेभलको खेलाडी भइरहेका छन्। त करिब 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 आएको छन्, करिब करिब तपाईँको छ।
बराबरी हैसियतको प्रभाव राख्ने उत्तर र दक्षिण, त्यो विगतको तुलनामा उत्तरले अलि प्रभाव बढायो, क्रियाशीलता दर्शाउन थाल्यो।
उत्तर धेरै अहिले अब उसको चाहिँ नेपाल नीति धेरै उसको नेपालमा उसको आन्तरिक राजनीति नेपाल चिनको उपस्थिति धेरै बढेर गएको छ, जबकि हिजोको चिनको त्यो नीति थिएन।
यसले के भारतलाई झस्काउँछ, पश्चिमालाई के झस्काएको छ?
भारतलाई पनि झस्काउँछ, पश्चिमालाई पनि झस्काउँछ। र अर्को सी जिनपिङको नेतृत्व अहिले एसर्टिभ छ, कम्प्रोमाइज गर्नेवाला छैन। ऊ चाहिँ आफ्नो पोलिसीमा, आफ्नो चाहिँ इन्टरनेसनल लाइनमा नेपाललाई छोड्नेवाला छैन भन्ने कुराको पनि सङ्केत हो।
एक चिजको पनि जवाफ दिनु त, उत्तर, दक्षिण र पश्चिमा जो पश्चिमी शक्ति छ, यो तीन मध्येमा कुन प्रभावशाली हाबी होला नेपालको राजनीतिमा?
या अरू आर्थिक सबै हिसाबले प्रभाव पार्ने भन्छन् पश्चिम।
होइन, पश्चिमको कमै छ हेर्नुहोस्, आन्तरिक राजनीतिमा कमै छ। एउटा व्यापक रूपमा त्यही अर्थमा एउटा खुला समाजको, लोकतन्त्रको प्रतिस्पर्धाको कुरा गर्दाखेरि त्यो त एउटा चाहिँ त्यो प्रकारको प्रभाव एउटा त्यो हो। होइन भनेदेखि हाम्रो यहाँको आन्तरिक राजनीतिलाई प्रभाव पार्ने दुइटै चाहिँ छिमेकी मात्रै हुन्। अब अमेरिका टाढा छ हेर्नुहोस् होइन, तर के हो भने अमेरिका भने त ग्लोबल पावर हो, सुपर पावर हो। अब यो भित्रमा अहिले भनौँ, अब अहिले हामी नयाँ चाहिँ एउटा न्यू कोल्ड वारको कुरा गर्दैछौँ। अमेरिका र चिनको बिचमा जुन चाहिँ द्वन्द्व छ नेतृत्वको उसको हानथापको लागि, चाइना कन्टेनमेन्टको पोलिसी छ अमेरिकाको, चाइनालाई कसरी रोक्ने भन्ने चाहिँ नीति छ। त्यसको प्रभावका कुरोमा यहाँ केही न केही परिरहन्छ, त्यसबाट प्रभाव, त्यो प्रभावबाट हामी सोझै मुक्त हुन सक्दैनौँ। तर हामी कहाँ चाहिँ सबभन्दा हाम्रो लागि च्यालेन्ज नै के हो भन्दाखेरि अहिले जुन जुन किसिमको चाहिँ तपाईँको रेस छ नेपालको आन्तरिक पोलिटिक्समा चिन र चाहिँ भारतको, त्यसलाई अलिकति हामीले रोक्ने कसरी? हामीले चिनलाई पनि नकार्ने पनि होइन, भारतलाई नकार्ने पनि होइन, दुवैलाई को कन्फिडेन्स लिन सक्ने खाँचो चाहिँ हामीलाई त्यो डिप्लोमेटिक क्वालिटी भएको लिडरसिप हो। हेर्नुहोस्,
त्यसमा के राष्ट्रिय सहमति जरुरी छ भन्न खोज्नुभयो?
जरुरी होइन तपाईँको राष्ट्रिय सहमति भने कहिले कहिलेको होइन।
त्यो क्वालिटीको लिडरसिपको कुरा गर्नु तपाईँ।
तपाईँको एउटा राम्रो क्वालिटीको लिडरसिप आयो भनेदेखि त पार्टीभित्र पोलिटिक्समा असहमति देखिरहन्छ, तर आन्तरिक रियलाइजेसन हुन्छ नि त। आन्तरिक रूपमा चाहिँ तपाईँको स्वीकार्य हुन्छ। त्यो आन्तरिक रूपमा यो अहिलेको यो सरकारले यो नेताले लिएको नीति त ठिक छ भनेर मान्छेले स्वीकार गर्न थाल्यो भनेदेखि त्यो आफै बोल्छ। अब भोलि भनौँ एक छेडा भनौँ
तपाईँले कुनै त्यस्ता व्यक्तिको नाम सुन्न चाहेको भन्दा पनि त्यो भएका यी तिन चारवटा जो ठुला पार्टी भनिन्छ नि, त्यो यी पार्टीभित्र त्यस्ता खालका नेतृत्व पङ्क्तिका राजनीतिमा नेतृत्व गरिरहेका मानिसहरू छन्, त्यस ढङ्गले सन्तुलन गर्ने, त्यो हैसियत राख्ने, ल्याकत राख्ने कोही छ?
छैन। तपाईँले अहिले हेऱ्यो भनेदेखि, अहिले हेर्ने भने त डिप्लोमेसीमा त हाम्रो लिडरसिप त खतमै छ। हेर्नुहोस्, त्यो त पटक्कै त्यो कूटनीतिक कौशलता त मैले कसैमा पनि देखेको छैन।
त्यो ठुलो निराशाजनक अवस्था।
अर्काको चाहिँ पोल्टामा गएर बसेपछि अनि फुर्ती गरेर मैले सन्तुलन गरेको छु, मैले चिनको सँगको चाहिँ सम्बन्ध विस्तार गरेँ भनेर फुर्ती गरेर हुँदैन हेर्नुहोस् होइन। त्यस कारण म चाहिँ त्यो मैले पत्याउन सक्ने अवस्थामा छैन। त्यो खालको लिडरसिपको डिप्लोमेटिक स्किल चाहिँ नि छैन। एउटा त के छ भने डिप्लोमेसी भने के हो भन्ने कुराको दृश्यमा अहिले देखिँदैन, त्यो छैन।
दृश्यमा देखिएको त्यो खालको नेतृत्व कोही छैन।
तर के हुन्छ भन्दाखेरि यो हाम्रो बाध्यता हो। हेर्नुहोस्, हामीले दुईटासँग यो बोलीको सन्तुलन होइन, एक्सनमा सन्तुलन गर्न सक्नुपर्दछ। यो मान्छे रिलायबल हो भनेर चिनले पनि पत्याउनु पर्दछ, इन्डियाले पनि पत्याउनु पर्दछ। त्यो लिडरसिप त छैन त। कति दिन अब सबैलाई के लाग्छ भने कति दिन, जस्तो चिनलाई सोचा यो कति दिन टेक्छ ओली र चाहिँ यो प्रचण्डको चाहिँ यो मेलमिलाप कति दिन जाने होला भने चिन सधैँ सशङ्कित भएर हेर्ने हो।
अब
कहाँ छिद्र छ भनेर त्यो छिद्र खोज्ने अर्को होला, दक्षिणले खोज्छ त्यो छिद्र। अनि त्यो छिद्रको उपयोग गर्ने बेलामा आइसकेपछि अब यो तिमी योभन्दा अगाडि बढ्न सक्दैनौ भनेपछि त अब सरेन्डर गरेका केसहरू छन् हेर्नुहोस् हामी त।
त निरन्तर राजनीतिक अस्थिरता छ हामी कहाँ।
अब यस्तो पनि म त्यो अस्थिरता पनि त्यसै भन्न सकिँदैन। हेर्नुहोस्, अहिले के छ भन्दाखेरि सरकारको अदल बदल हुनु, सरकार अस्थिर हुँदैमा राजनीतिक अस्थिरता होइन। हेर्नुहोस्, अहिले जस्तो भयो, अहिले सबभन्दा दुई तिनवटा कुराहरू भएको छ। अहिले सबैभन्दा बिग्रिएको मलाई लाग्दछ प्रदेशको स्थिति यसरी हुँदैन। हेर्नुहोस्, प्रदेश प्रदेश जस्तै छैन होइन। म तपाईँलाई बताउँ, मैले यो बिचमा होइन, म चाहिँ प्रदेशले आफ्नो औचित्य स्थापित गर्न सक्ने, त्यो औचित्य झन् झन् कमजोर भएर गएको छ।
प्रदेशको औचित्य चाहिँ छ कि छैन?
मैले मधेस, म तपाईँलाई
त यसको अर्थ के राष्ट्रिय समझदारी एउटा कायम गरे हुन्छ, अन्यथा निर्णय लिन दलहरूले?
होइन, अर्को चुनावमा पुग्दाखेरि प्रदेशको विरुद्धको चाहिँ नि प्रचारबाजी अझ बढ्न सक्दछ, त्यसले चाहिँ जनता मतदातालाई अझ बढी प्रभाव पार्न सक्दछ होइन।
त यसको भविष्यमाथि प्रश्न उठ्यो, निरन्तरतामाथि प्रश्न गर्ने ठाउँ आयो,
म तपाईँलाई बताउँ, म तपाईँलाई प्रश्न भनौँ, अहिलेको स्थितिमा प्रदेश चाहिँदैन। यो त खालि गन्जागोलको स्थिति मात्रै भयो। हेर्नुहोस्, एउटा प्रदेशले पनि राम्रोसँग काम गर्न सकेको छैन।
औचित्य पुष्टि गरेन।
मैले मधेसमै घुमेँ, मधेसको पनि पुरा तपाईँको चाहिँ त्यो हुलाकी बाटोबाट 15 दिन यात्रा गरेँ मैले। धेरै मानिसहरूसँग, धेरै होइन, मैले सबै ठाउँमा तपाईँको उहाँ चाहिँ ओलाङचुङखोलादेखि यतातिर सानी दोधारासम्म, उहाँ तपाईँको चाहिँ दार्चुलादेखि झापासम्म सबै पुगेको छु होइन।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर दक्षिण धेरै घुम्नुभयो तपाईँ, जनमत के पाउनुभयो?
जनमत तपाईँको मान्छे अलिकति निराशा चाहिँ यताउति छ, तर मलाई लाग्छ यो सिस्टमको यो प्रणालीका विरुद्ध जनमत छैन मधेस होइन, थेगिन्छ।
यसको अर्थ थेगिन्छ, सिस्टम चाहिँ थेगिन्छ भन्न खोज्नुभयो।
दोस्रो के कुरामा छ भने प्रदेश छ भन्ने कुराको मान्छेले अनुभूति नै गरेका छैन। अब पब्लिकमा भन्न सक्दैन, पार्टीकै मान्छेहरू पनि जो प्रदेश चाहिन्छ भनेर कराउने पार्टीहरू नै पनि औपचारिक कार्यक्रम भन्ने एउटा कुरा, उनीहरूसँग बसेर कुरा गर्ने गर्दाखेरि त सोझै भन्छन् यस्तो यस्तो ताले त हुँदैन, यो त किन चाहियो यस्तो भनेदेखि। त्यसरी अहिले के भएको छ भने प्रदेशको उसलाई यो पालिकाहरूले बहुत राम्रोसँग विस्थापित पनि गरेका छन्। हेर्नुहोस्, त्यहाँभित्र केही अनियमितता, त्यहाँभित्र केही समस्याहरू छन्, तर जनताले अहिले फिल गरेको यो राज्यको उपस्थिति कहीँ फिल गरेको छ, त्यो पालिकाको तहमा फिल गरेको छ।
म यहाँसँग दुई प्रश्न उठान गरेँ। एक, भएका राजनीतिक दलहरू जो राष्ट्रिय स्तरका पार्टी छन् त्यहाँ नयाँ पुस्ता, युवा पुस्ताले हस्तक्षेप गर्ने, नेतृत्व लिने, कब्जा जमाउने अर्थात् नेतृत्व ग्रहण गर्ने त्यो सम्भावना कतिको छ? एक। नम्बर दुई, नेपाली काङ्ग्रेसले राजनीतिक एउटा कोर्स अर्कोतर्फ आफूलाई डोर्याउने, कम्युनिस्टहरूसँग दूरी अलिक कायम राख्ने र अबका सवालमा कतिपय सवालमा अब पुनर्विचार गर्नुपर्ने रहेछ है, कम्युनिस्ट हौँ भन्नेहरूसँगको सहकार्य सहयात्रा हाम्रा लागि प्रतिकूल भयो, त्यसकारण अर्को कोर्समा हामी जान्छौँ भनेर त्यो कोर्स करेक्सन गर्ने काङ्ग्रेसले कुनै सम्भावना देख्नुहुन्छ?
नेपालको राजनीतिको 30 वर्षको इतिहास तपाईँ 30-32 वर्ष 46 सालदेखि यता हेर्नुहुन्छ भनेदेखि
34 वर्ष
होइन, यो बिचको समय कस्तो देखिया छ भन्दाखेरि नेपाली काङ्ग्रेसको अरू भनिएका गैर कम्युनिस्ट पार्टीसँगको यात्रा पनि राम्रो छैन। हेर्नुहोस्, तपाईँ राप्रपाकै कुरा गर्नुहोस्, काङ्ग्रेसभन्दा राप्रपा एमालेसँग नजिक हुन चाहन्छ, भइरहेको छ पटक पटक।
गैर
हेर्नुहोस्, अर्कोतिर तपाईँको अब मधेस केन्द्रित दलहरूको कुरा गर्नुहोस्, जसपा त नन कम्युनिस्ट पार्टी हो, तर जसपाको नेतृत्व जति सजिलोसित एमालेसँग निकट हुन सक्छ काङ्ग्रेससँग हुँदैन। यसका केही व्यक्तिका प्राथमिकताहरू पनि छन्। हेर्नुहोस्, त्यसैले तपाईँले मलाई लाग्छ एउटा तपाईँले सङ्केत गर्न खोजेको हो भनेदेखि एउटा बृहत् गैर कम्युनिस्ट एउटा मोर्चाको कुरा गर्नु, त्यो मैले सम्भावना देख्दिनँ। काङ्ग्रेसको अगाडिको कुरा के भने पहिला आफ्नै घरै बलियो बनाउनु पऱ्यो, आफै चाहिँ सुध्रिनु पऱ्यो, नयाँ नेतृत्व, एउटा नयाँ नेतृत्व मुलुकलाई आशा जगाउने नेतृत्व पैदा उत्पन्न गर्न सक्नु पऱ्यो, त्यो निर्माण त्यो नेतृत्व बनाउन सक्नु पऱ्यो। दोस्रो चाहिँ तपाईँको ठिक छ कम्युनिस्टसँग सैद्धान्तिक विमति हो, तर आज कम्युनिस्ट त कोही पनि छैन नि त। त्यसकारण उनीहरूसँग पनि सहयात्रालाई काङ्ग्रेसले चाहिँ तपाईँको रिजेक्ट गर्न हुँदैन, त्यो सम्भावना हेर। किनभने तपाईँको अहिले भनौँ न भोलि यो प्रणालीमा तपाईँले यदि परिवर्तन गर्नुहुन्न भनेदेखि समानुपातिको अंशलाई हामीले मेट्न सक्दैनौँ, एउटै दलको बहुमत सम्भव छैन।
यो संविधानभित्र
भनेपछि चुनावी गठबन्धन त आवश्यक चाहिन्छ। चुनावी गठबन्धनका लागि आफूले सोचे ठ्याक्कै मन मिल्दै पार्टी पाइन्छ भने जरुरी छैन नि त। त्यस कारण तपाईँको के के कुरामा मिल्ने हो त्यो गठबन्धनलाई स्थिरता कसरी दिने, स्थिरता दिनु। अहिले चाहिँ खालि मोलतोलवाला मात्रै गठबन्धन भयो कि विकल्प दिने गठबन्धन भएन, बहुमत दिने गठबन्धन भएन, स्थिरता दिने गठबन्धन भएन। मोलतोलवाला गठबन्धन चाहिँ जति पनि बने यो मोलतोलवाला गठबन्धन होइन, स्थिरता दिने गठबन्धन एलायन्सको चाहिँ काँचो छ।
संसारमा जुन 21औं सदी भन्छ नि, यो सदीमा कम्युनिस्टका नाममा राजनीति यो खुल्लम खुल्ला समाजमा अर्थात् दलीय प्रतिस्पर्धामा भाग लिएर यो तहमा उचाइ छुनेको अर्थात् उनीहरू आफै बहुमत सिद्ध गर्ने अवस्थामा प्रवेश गरेको संसारमा विरलै देशहरूमा छन्। हाम्रो देशमा मार्क्सवादका नाममा, लेनिनवादका नाममा, माओका नाममा अर्थात् जनवादी राज्य सत्ता हाम्रो लक्ष्य हो भन्ने नाममा जुन ढङ्गले नेपाली जनले मत जाहेर गर्दछन्, झन्डै झन्डै सबै मिल्ने हो भने बहुमतको अवस्थामा कम्युनिस्टहरू प्रवेश गर्ने अवस्था अहिले पनि देखिन्छ। यो के को उपज हो?
एउटा त तपाईँको अब हामी हेरौँ नेपालको परिवर्तनका कुराहरू गर्दाखेरि प्रारम्भिक समयदेखि नै हामीलाई केहीमा भनौँ न वामपन्थी विचार, मार्क्सको विचार, रुसको चाहिँ क्रान्तिले हाम्रो चाहिँ अघिल्लो चाहिँ पुस्तादेखि नै प्रभाव पार्दै आएको छ। एक प्रकारले भन्नुहुन्छ भने प्रजापरिषद मात्रै होइन कि प्रचण्ड गोर्खाकामा लागेका मानिस पनि यो चाहिँ रसियन क्रान्तिबाट प्रभावित भएको कुराहरू उनीहरूको बारेमा लेखिएका पुस्तकमा भेटिन्छ। त्यो हुँदाखेरि यसरी यसको निरन्तरता एउटा देखिन्छ, त्यसको प्रभाव स्वाभाविक रूपमा कम्युनिस्ट उसमा आउने भयो, एउटा त्यो वैचारिक हिसाबबाट। दोस्रो तपाईँको छिमेकी चिन पनि हो। हेर्नुहोस्, यहाँ जतिखेर पनि के छ भने तपाईँ आम मान्छेलाई कुरा गर्यो भनेदेखि त्यो विकासको नमुना भारत होइन चिन छ। हेर्नुहोस्, चिनको जस्तो हुनुपर्छ भन्छन्। उसले चाहिँ त्यो डेभलपमेन्टको मोडल चाहिँ को रूपमा चिन लिएको छ, विकासको मोडलमा चिन लिएको छ। त्यसको प्रभाव स्वाभाविक रूपमा कम्युनिस्ट मतमा पर्ने भइहाल्यो।
त के दिगो रहन्छ यो प्रभाव रहिरहन्छ यो?
होइन होइन, अब सुन्नु न, अब होइन दिगो रहँदैन भन्ने कुराको त तपाईँको चुनावले पनि बेला बेला देखाएको छ होइन। एउटा कुरा यो बोक्नका लागि यी पार्टीहरू सक्षम छैनन् भन्ने कुरा पार्टीको व्यवहारले पनि देखा परेको छ। त्यत्रो तपाईँको प्रचण्ड विजयमा तिर गएको एक छत्र चाहिँ तपाईँको कम्युनिस्ट राज चाहिँ स्थापना भएको होइन 74 सालको चुनावपछि, त्यो कुन कारणले टुट्यो त? त्यो काङ्ग्रेस टुटाइदिएको हो र भने त्यसलाई जोगाउन सक्ने हैसियतका यी नेता होइनन्। अर्को पक्षले भित्र छिद्र खोतलिसकेपछि सबै ललालुको भएर झर्छन् भन्ने कुराको प्रमाण हो त्यो।
त यसको अर्थ त्यो क्वालिटीको लिडरसिप छैन, लिडरसिप क्राइसिसमा देश छ।
छैन, मैले अघि तपाईँलाई डिप्लोमेटिक भनेको त्यो कारणले लिडरसिप क्राइसिस त भयङ्कर छ हेर्नुहोस्।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक कृष्ण खनाल, राजनीति शास्त्री, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।